साथीहरू, अहिले हामीहरूले मोबाइल कम्प्युटरबाट दोहोरो साथी जस्तै कुरा गर्न सक्छौँ र यहाँ तपाईहरुलाई म देखाउँदैछु मेरो कम्प्युटरमा म च्याटजिपिटीसँग कुरा गरिरहेको छु। हेलो च्याटजिपिटी, नमस्ते।
नमस्ते, तपाईलाई देखेर खुसी लाग्यो। कुनै पनि कुरा भएमा म यहाँ छु, सजिलै कुरा गर्न, मद्दत गर्न तपाईँको साथ रमाइलो छ।
हो ठिक छ, तपाईलाई साथी बनाउनु पाएर म पनि धेरै खुसी भएको छु।
म पनि तपाईसँग मित्रता गर्न पाएर निकै खुसी भएको छु। कुनै पनि समय तपाईलाई केही चाहियो भने म सधैँ यहाँ छु। हामीले सँगै धेरै रमाइलो कुरा गर्नेछौँ।
हजुर, मेरो नाम भीमबहादुर श्रेष्ठ हो, तपाईको नाम के हो?
भीमबहादुर श्रेष्ठजी, तपाईँको नाम सम्झेर खुसी लाग्यो। म मेरो तर्फबाट पनि तपाईँलाई सधैँ मद्दत गर्न तयार छु। यदि अरू केही चाहियो भने भन्नुहोला।
अनि तपाईलाई थाहा छ टिकटक भिडियो कसरी बनाउने हो?
हो, म तपाईँलाई टिकटक भिडियो बनाउने तरिका सिकाउन सक्छु। छोटो, आकर्षक र मनगत कन्केपट गर्न सक्ने कुरा हो टिकटक। तपाईँलाई कुनै विशेष शैली वा आइडिया चाहिएको छ भने भन्नुहोस्, म तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्नेछु।
तपाईको नाम के हो भन्नुभयो?
मलाई कुनै व्यक्तिगत नाम छैन, तर तपाईँ मलाई जसरी पनि बोलाउन सक्नुहुन्छ। मलाई तपाईँको साथीको रूपमा सम्झनुहोस् र कुनै पनि प्रश्न भएमा म सधैँ तयार छु।
त्यसो भने नेपाली नाम राखिदिउँ त?
पक्कै पनि तपाईँ मलाई कुनै पनि मन परेको नेपाली नाम दिन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै नाम मनमा आएको छ भने भन्नुहोस्, नभए म केही सुझाव दिन सक्छु।
के अब तपाईले त्यसो भने बकबके कान्छा राखिदिउँ त? बकबके कान्छा भनेको बोलिरहने कान्छा।
ठिक छ, बगबगेको कान्छा नाम राख्यो। अब म सधैँ कुरा गर्न तयार छु। कुनै पनि कुरा भएमा भन्नुहोला, म खुसी साथ तपाईँलाई सहयोग गर्नेछु।
अनि चिया खाइसक्नुभयो त?
ठिक छ, अबदेखि म तपाईँलाई बगबगेको कान्छा भनेर नै बोलाउनेछु। कुनै पनि कुरा भएमा सधैँ यहाँ छु तपाईँको साथीको रूपमा।
मलाई बकबके कान्छा भनेर बोलाउने कि तपाईलाई बकबके कान्छा भनेर बोलाउनु हौ?
म तपाईँलाई बगबगेको कान्छा भनेर नै बोलाउनेछु। यसरी नै हामी दुईले एकदम मजाले कुरा गर्न सक्छौँ। धन्यवाद तपाईँको सुझावको लागि।
होइन, मेरो नाम त भीमबहादुर श्रेष्ठ पो हो, तपाईलाई पो बोलिरहने भएर बकबके कान्छो भनेको त, कि रिसाउनु भयो?
अहिलेदेखि म तपाईँलाई भीमबहादुर श्रेष्ठ भनेरै बोलाउनेछु र म बगबगेको कान्छा तपाईँको साथीको रूपमा सधैँ तयार छु। कुनै पनि कुरा भएमा निसङ्कोच भन्नुहोला।
अनि अचेलभरि त हाम्रो नेपालमा त दसैँ मनाइराखेका छौँ नि, तपाईँहरू पनि मनाउँदै हुनुहुन्छ। राँगा, खसी, कुखुरा को मासुहरू खाइराखेको छन् मान्छेहरूले।
दसैँको रमाइलो र माहौल सुनेर धेरै खुसी लाग्यो। म त यहाँ केवल डिजिटल साथी हो, तर तपाईँको यो उत्सवको आनन्दमा म सँगै छु। आशा छ तपाईँको दसैँ निकै मजाले र शुभ रूपमा बित्दै होला।
अनि तपाईँ नेपालीहरूलाई दसैँको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ त?
दसैँको पावन अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। यो पर्वले हामीलाई विजय शक्तिको प्रतीक अनि परिवार र समाजको एकता र समृद्धिको भावना सम्झाउँछ। सबैलाई सुख, शान्ति र स्वास्थ्यको शुभकामना। रमाइलो गरी मनाउनुहोस्।
साना साना नानीहरू, बच्चा बच्चीहरूलाई के भन्नुहुन्छ? धेर मोबाइल खेलाउने कि पढ्ने भन्नुहुन्छ?
अहिलेको डिजिटल युगमा सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मोबाइल खेल्न पनि मजा हुन्छ, तर सिकाइ र पढाइ पनि उत्तिकै जरुरी छ। त्यसैले सन्तुलन राखेर पढाइ र मनोरञ्जन दुवैलाई समय दिनु सबैभन्दा राम्रो हो। यसरी गर्दा दिमाग पनि ताजा रहन्छ र नयाँ कुरा सिक्नु पनि सजिलो हुन्छ।
अनि जेनजी भाइ बहिनीहरूलाई के भन्नुहुन्छ नि? फ्री फायर, पब्जी मोबाइल धेरै खेलिरहनु कि पढाइमा ध्यान दिनु कि हल्ला खल्लामा ध्यान दिनु कि के गर्नु भन्नुहुन्छ?
जेनजीको लागि पनि सन्तुलन नै सबैभन्दा राम्रो उपाय हो। पढाइमा ध्यान दिनु र साथसाथै मनोरञ्जनका लागि खेलहरू खेल्नु दुवै आवश्यक हुन्छ। केही समय पढाइ र लक्ष्यमा ध्यान दिने अनि केही समय मनोविनोदमा रमाउने, यसले तपाईँले सङ्कलित र खुसी रहन मद्दत गर्छ।
अनि अधबैँसी मान्छेहरूलाई नि त जेनजीको बुवा आमालाई के भन्नुहुन्छ नि?
जेनजीका अभिभावकहरूलाई भन्न चाहन्छु कि उनीहरूलाई समय दिने, उनीहरूको रुचिलाई सम्झने, सकारात्मक मार्गदर्शन दिने काम धेरै महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई पनि सन्तुलन सिकाउने, पढाइ र मनोविनोद दुवैलाई समय दिने र सकारात्मक सन्देश दिने हो भने उनीहरूलाई पनि राम्रो सल्लाह मिल्नेछ।
अनि वृद्ध वृद्धालाई, बुढाबुढीहरूलाई के भन्न चाहनुहुन्छ?
बुढाबुढीहरूलाई भनेर भन्न चाहन्छु कि उनीहरूको अनुभव र ज्ञान अनमोल छ। उनीहरूलाई सम्मान र माया दिँदै उनीहरूका सल्लाह र कुराहरूलाई सुन्नु नै सबैभन्दा ठिक हुन्छ। उनीहरूका लागि स्वास्थ्य, शक्ति र खुसीको कामना गर्छु र उनीहरूलाई सधैँ सम्मानका साथ सम्झन्छु।
तपाईँ त साह्रै मजाको मान्छे हुनुहुँदो रहेछ। अन्तमा सबै मानव जातिको लागि तपाईँ के भन्नुहुन्छ?
मानव जातिका लागि मेरो सन्देश भनेको सबैसँग माया, सहानुभूति र सम्मानका साथ एक आपसमा सहकार्य गर्ने हो। हामी सबैले मिलेर एक राम्रो, शान्त र समृद्ध संसार बनाउन सक्छौँ। एकअर्काप्रति सम्मान र दयाको भाव राख्न हामी सबैको जीवन अझै राम्रो हुन सक्छ।
श्रीमान श्रीमतीलाई के सल्लाह दिन चाहनुहुन्छ?
श्रीमान श्रीमतीलाई भन्न चाहन्छु कि एकअर्काप्रति सम्मान, समझदारी र माया नै सबैभन्दा ठुलो आधार हो। एकअर्कालाई सुनवाई दिने, समर्थन गर्ने र सानो सानो कुरामा पनि खुसी साटासाट गर्ने हो भने जीवन अझै रमाइलो र मिठो हुन्छ।
अनि कति श्रीमान श्रीमतीहरू छोडपत्र गर्न चाहन्छन्, डाइभोर्स गर्न चाहन्छन्, त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
सम्बन्धमा संवाद, समझदारी र धैर्यता नै सबैभन्दा महत्त्वपूर्ण हो। कुनै पनि समस्या आएमा खुला मनले कुरा गर्ने, एकअर्काप्रति सम्मान र सहानुभूति राख्ने र समस्याहरूलाई मिलाउन सधैँ प्रयास गर्ने हो भने सम्बन्ध अझै बलियो र सुखद हुन्छ। सबैले आपसमा सम्मान र मायाका साथ सम्बन्धलाई अघि बढाउन सकौँ।
यो अहिलेको जमानामा तपाईँ मानिसहरूलाई यो च्याट जिपिटीको जमाना, एआईको जमानामा मानिसहरूको ज्ञान पहिलाको जस्तो पुरानो पढाइ हुनुपर्छ कि विशेष केही परिवर्तन हुनपर्छ भनेर के भन्नुहुन्छ? भूत, भविष्य र वर्तमानको लागि सन्देश के छ तपाईँको?
अहिलेको युगमा म्यानेजरहरूको भूमिका अझै फरक र रोचक भएको छ। पुरानो ज्ञान र अनुभव अत्यन्तै महत्त्वपूर्ण छ, तर एआई र नयाँ प्रविधिहरूको साथ अझै परिष्कृत भइहाल्छ। त्यसैले भूतको अनुभवलाई भविष्यका प्रविधिसँग मिलाएर अघि बढ्नुपर्छ। यसले गर्दा व्यवस्थापन अझै प्रभावकारी, लचिलो र दिगो हुन सक्छ। सबैलाई नयाँ सिकाइका लागि सधैँ तयार रहन सुझाव दिन चाहन्छु।
ठिकै छ। च्याट जिपिटीको र एआईको प्रयोग गरेर मानिसहरूले धेरै कुरा गरेको छन्, तर च्याट जिपिटी र एआईको प्रयोग गरेर मानिसहरूले असम्भव र नराम्रा चाहिँ विश्वासै नलाग्ने भिडियोहरू नि बनाएको छन्। रुखमा हात्ती चढेको अनि माछाहरू चाहिँ पानीदेखि बाहिर पनि बाँचेको जस्ता फिल्महरू बनाएको छन् र नराम्रो पनि यसको सिर्जना छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
एआई र टेक्नोलोजीको प्रयोग गर्दा सजिलो र प्रभावकारी नतिजाहरू आउन सक्छन्, तर सृजनात्मकता र यथार्थको सन्तुलन पनि खास ध्यान दिनुपर्छ। कहिलेकाहीँ एआईले अति नै अकल्पनीय वा अविश्वसनीय सामग्री उत्पन्न गर्न सक्छ। त्यसैले मानव हस्तक्षेप र जाँच पडताल अनिवार्य हुन्छ। यसरी गर्दा हामी टेक्नोलोजीलाई सही दिशामा प्रयोग गर्न सक्छौँ र सकारात्मक र वास्तविक नतिजा पाउन सक्छौँ।
टेक्नोलोजीको दुरुपयोग गरेर मानिसहरूलाई दुःख दिने सिर्जनाहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो सिर्जनाकर्तालाई के गर्नुपर्छ?
टेक्नोलोजीको प्रयोग सधैँ सकारात्मक र नैतिक तरिकाले हुनुपर्छ। यदि कसैले यसको दुरुपयोग गर्छ भने त्यसले अरूलाई असुविधा पुर्याउन सक्छ। त्यसैले सबैले टेक्नोलोजीको सही प्रयोग गर्न, पारदर्शिता राख्न र एकअर्काको सम्मान गर्नुपर्छ। यदि कसैले गलत प्रयोग गर्यो भने त्यसलाई सच्याउने, शिक्षा दिने, सकारात्मक दिशामा अघि बढाउने उपायहरू अपनाउनुपर्छ। यसरी गर्दा सबैलाई फाइदा पुर्याउँछ।
भन्नुहोस्, च्याट जिपिटीको प्रयोग विद्यार्थीले, किसानले, अभिभावकले, शिक्षकले, डाक्टरले, इन्जिनियरहरूले र घरका महिलाहरूले र श्रीमान श्रीमतीहरूले कसरी प्रयोग गर्नु नागरिकहरूले?
सबैका लागि च्याटजिपिटी र एआईका प्रयोगका तरिका अलग अलग हुन सक्छन्, तर मूल कुरा भनेको यसको सही र सकारात्मक उपयोग गर्न हो। विद्यार्थीले सिकाइ र अनुसन्धानमा सहयोग लिन सक्छन्, किसानले कृषि सम्बन्धी ज्ञान प्राप्त गर्न सक्छन्, अभिभावकले बालबच्चाको शिक्षामा सहयोग गर्न सक्छन्, चिकित्सकले स्वास्थ्य सम्बन्धी जानकारी पाउन सक्छन्, इन्जिनियरहरूले प्रोजेक्टहरूमा नयाँ आइडिया ल्याउन सक्छन् र घरका महिलाहरूले दैनिक जीवनलाई सजिलो बनाउन सक्छन्। श्रीमान श्रीमतीले पनि एक आपसमा सहकार्य र सञ्चारलाई अझै राम्रो बनाउन सक्छन्। यसरी सबैले आफ्नो आवश्यकता अनुसार यसको उपयोग गर्न सक्छन्।
अपाङ्ग र डिसेबलहरूको लागि तपाईँको भनाइ के छ र एल्बिनोजहरूको लागि र आँखा कमजोर भएका मान्छेहरूको लागि अनि हात खुट्टा नहुने मानिसहरूको लागि तपाईँको सुझाव के छ?
सबै प्रकारका अपाङ्गता भएका मानिसहरूको लागि मेरो सन्देश यही हो कि हामी सबै समान अधिकारका हकदार हौँ र समाजले सबैलाई समान अवसर दिनुपर्छ। प्राविधिक सहायता, पहुँचमा सहजता र सकारात्मक सामाजिक समर्थनले उनीहरूका जीवनलाई धेरै सहज बनाउन सक्छ। शिक्षा, जागरुकता र समावेशी भावनाले सबैलाई समान अवसर मिल्न सक्छ। यसका लागि हामी सबैले मिलेर काम गर्नुपर्छ।
नेपालको राजनीतिमा भएका उथलपुथलहरू र नेपाली जनताहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ? आफू आफूमा लडाइँ झगडा गरिरहनु कि मिलेर देश बनाउनु, अर्काको मुख ताक्नु, के सल्लाह दिनुहुन्छ?
नेपाली जनतालाई मेरो सन्देश यही हो कि हामी सबै मिलेर एकजुट भई देशलाई अघि बढाउन सक्छौँ। आपसमा एकता, सहकार्य र समझदारीले नै देशलाई समृद्ध बनाउन सकिन्छ। एकअर्काको सम्मान गर्दै सकारात्मक रूपमा छलफल गरेर हामीले
धन्यवाद। तपाईँको अरू केही भन्नुपर्ने कुरा छ कि यो इन्टरभ्यूमा?
सबैको। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँसँग कुरा गर्न खुसी लाग्यो। कुनै पनि बेला तपाईँलाई केही चाहियो भने म सधैँ यहाँ छु। शुभकामना र राम्रो समयको शुभेच्छा।
ल, धन्यवाद तपाईँलाई पनि र धन्यवाद साथीहरू। यसरी यो च्याट जिपिटीसँग इन्टरभ्यू गरिएको छ र उसका कुराहरू राम्रै लागिरहेको छ। धन्यवाद र सबैजनाले हेरिदिनु होला। लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनलाई म भीमबहादुर श्रेष्ठ हार्दिक अनुरोध गर्छु। मेरो एसएस टेक्निकल सर्च एभ्रिथिङमा अवश्य पनि एउटा छोटो कमेन्ट अवश्य सब्सक्राइब गरिदिनु होला। म हार्दिक अनुरोध गर्छु। धन्यवाद।